प्रेमको भाइरस, कोरोना भाइरस भित्रको अनौठो कथा। सुरेन्द्र महर्जन अमर। उपन्यास प्रेमी सबैप्रति प्रेमको भाइरस। केही दिनदेखि मलाई एउटा अनौठो सपनाले सताइरहेको थियो। राति झिमिक्क आँखा लाग्न नपाउँदै मेरो अवचेतन मस्तिष्कमा त्यही सपना चलचित्र झैँ प्रदर्शन हुन थाल्थ्यो। बिउझिएर सपना खोज्दा सपनाको दृश्य मात्र स्मरण हुन्थ्यो, तर एकाएक मेरो चेतनाबाट त्यो हराइहाल्थ्यो। आखिर एउटै दृश्य मेरो सपनामा किन आइरहेको थियो, म आफै अन्यलमा थिएँ। यस्तो त कहिल्यै भएको थिएन। सपनामा पनि कुनै दिन नदीमा पौडिएको देखिन्थ्यो त कुनै दिन हिमाल चढेको देखिन्थ्यो, कुनै दिन राक्षस जस्तो आकृतिले लखेटेको पनि देखिन्थ्यो भने कहिलेकाहीँ भगवान श्री गणेशले आशीर्वाद दिँदै गरेको पनि देखिन्थ्यो। तर केही दिन यता मेरो सपनामा एउटै दृश्य र परिवेश दोहोरिरहेको थियो। के त्यो मेरो पूर्वजन्मको कुनै दृश्य थियो कि? सपनाको त्यो दृश्यसँग मेरो जीवनको कुनै पक्ष जोडिएको थियो कि? मेरो मनमा यस्ता अनेक प्रश्न र उल्झनहरू पैदा भइरहेका थिए। हुन त आत्मा, परमात्मा, पुनर्जन्म अनि तत्सम्बन्धी किंवदन्तीहरूमा मलाई पटक्कै विश्वास थिएन। भौतिक रूपमा प्रमाणित नहुने त्यस्ता विषयहरूप्रति मेरो खासै रुचि पनि थिएन। तैपनि परामनोविज्ञानमा विश्वास राख्नेहरूले लेखेका केही पुस्तकहरू भने पढेको थिएँ, जसमा रोचक र रोमाञ्चक कथाहरू उल्लेख गरिएका हुन्थे। ती पुस्तकमा दाबी गरिएको हुन्थ्यो, साधना वा तपोबलबाट मानिसले आमाको गर्भगृहमा रहँदासम्मको स्मृति जागृत गराउन सक्छ र त्यसो भएको खण्डमा उसले आफ्नो पूर्वजन्मका समग्र घटना कुनै चलचित्रको दृश्य झैँ स्पष्ट देख्न सक्छ। परामनोवैज्ञानिकहरू भन्थे, स्मृति कहिल्यै नष्ट हुँदैन, त्यो या त दबिएर रहन्छ या जागृत हुन्छ। जन्म र मृत्युको अनन्त चक्रमा शरीर बदलिरहन्छ, तर स्मृति सँगसँगै रहन्छ। उनीहरूका अनुसार मानिसको मनको कुनामा एउटा यस्तो स्थान हुन्छ जहाँ स्मृतिहरूको भण्डारण हुन्छ। अर्थात् जन्म जन्मान्तरदेखि मानिसले गरेका र भोगेका सम्पूर्ण कुराहरू त्यही स्मृति गोदाममा सङ्ग्रहित हुन्छन्। त्यसलाई जागृत गराउन सकेको खण्डमा सुदूर पुराना कुरा सम्झन सकिन्छ। त्यसैलाई सयौं वर्ष अघि नै बुद्ध र महावीरले जाति स्मरणको संज्ञा दिएका थिए। जाति स्मरण विधि मार्फत सम्मोहनविदहरूले सयौं मानिसलाई सम्मोहित गरेर उनीहरूको पूर्वजन्मको स्मृतिलाई जगाएका कथा पनि धेरै पढेको थिएँ मैले। भारतका सद्गुरु ओशोले पूर्वजन्मको स्मृति जगाउन मानिसले भविष्यतर्फ उन्मुख चित्तलाई अतीततर्फ फर्काउनु पर्ने सूत्र अघि सारेका थिए। उनीपछिका ओशो सिद्धार्थले त्यसका लागि महाजीवन प्रज्ञा नामक विधिको सूत्रपात गरेका थिए। आध्यात्मिक चिन्तक, ध्यान योगी, ज्ञान योगी, रहस्यदर्शी अनि सन्तहरूको दाबी छ, मनुष्य पञ्चमहाभूतले बनेको शरीर होइन, शरीर त पोसाक मात्र हो। बरु मानिस तत्त्वतः अशरीर सर्वव्यापी आत्मा हो। छान्दोग्य उपनिषद भन्छ, आत्माको पुनर्जन्म हुन्छ। आत्माले 84 लाख योनिको अनन्त चक्र लगाइरहन्छ। मानिसले अघिल्लो जुनीमा गरेको असल खराब कर्मको फल उसले अर्को जुनीमा पाउँछ। भागवत गीतामा आत्मालाई अमर, अविनाशी, नित्य, सनातन र अचल बताइरहेको छ। उपनिषदमा मानिसको हरेक कर्मको पछाडि आत्माकै भूमिका हुने दाबी गरिएको छ। आत्मानस्तु कामाय सर्वप्रियम भवति। तर मलाई आत्माको अस्तित्वमा पनि विश्वास थिएन। परामनोवैज्ञानिक, हिप्नोथेरापिस्ट, सन्त, रहस्यदर्शी र वेद उपनिषदको दाबीले मेरो विश्वासलाई डगमगाउन सकेको थिएन। मेरो दृढ मान्यता के थियो भने मानिसको भौतिक देह र देहजनित चेतना केही पनि बाँकी रहने छैन मृत्युपछि। म बाँचिरहेको जुन जीवन छ त्यही नै न भूतो न भविष्यति हो भन्ने ठम्याइ थियो मेरो। म ठान्थेँ मेरो जन्म र मृत्यु बीचको समय नै शाश्वत हो र बाँकी मिथ्या हो, विभ्रम हो। म भन्ने गर्थेँ पूर्वजन्म र पूर्वजन्मका कुरा मानिसका मनोरचना हुन्, फगत पागल प्रलाप हुन्। आचार्य चार्वाकको यो भनाइसँग म सहमत थिएँ। हामी त्यही हौँ जुन साक्षात छौँ। हामीमा न कुनै आत्मा छ, न हामीभित्र कुनै रहस्यमयी शक्ति छ। आत्मा र पुनर्जन्मको कुरा धोका मात्र हो। हामी हामी नै हौँ, हामीमा कुनै आत्मा छैन। यस्तो भन्दा सायद म एक्लो हुन सक्छु। सबैको कुरा मैले मान्नु नै पर्छ र मानेको छु। पहिला त मेरो धारणा अलग्गै थियो, जस्तै मेरो मान्यता फरक थियो। न स्वर्गो न परवश्च आत्मानो परलौकिक यावज्जीवं सुखं जीवन ऋणं कृत्वा घृतं पिबेत्। अर्थात् न स्वर्ग छ, न मोक्ष छ, न परलोक र आत्माको अस्तित्व छ। अतः मानिसले बाँचुन्जेल सुखभोग गर्नुपर्छ, ऋणको बोझ बोकेर भए पनि घिउ खानुपर्छ। बस संसारमा सबैले बाँचुन्जेल रमाउनुपर्छ। आफ्नो मान्यताभन्दा सबैको कुरा र वेदका कुरा मान्नु नै उत्तम हुनेछ। यसकारण पनि म यस्ता कुरालाई विरोध गर्न सक्दिनँ। हामी भित्रको रहस्यमय शक्ति यही हुनुपर्छ। यद्यपि यहाँ मैले श्री गणेश गर्न लागेको विषय जुन मेरै जीवनमा घटित घटनासँग सम्बन्धित थियो, त्यसले भने मलाई रणभुल्लमा पारिरहेको थियो। भ्रम र वास्तविकता अथवा कल्पना र यथार्थ बीचको भेद छुट्याउन मलाई बडो अप्ठ्यारो भइरहेको थियो। म एउटा 36 वर्ष टेक्दै गरेको अविवाहित पुरुष हुँ, एउटा साहित्यकार। यो पंक्ति लेखिरहँदा विक्रम सम्वत 2076 सालको असार महिना सुरु भइसकेको थियो। कालखण्ड कस्तो थियो भने गणतन्त्र स्थापनापछि पनि नेपालको राजनीतिमा अनेक जटिलता उत्पन्न भइरहेका थिए। जनताका मूलभूत समस्या समाधान हुन सकिरहेका थिएनन्। दलहरूबीच पुरानै संस्कार, शैली र भ्रष्ट चरित्र कायमै थियो। सहरहरू धुलो, धुवाँ र अनेक प्रदूषणले व्याप्त थिए। विषाक्त भोजनका कारण मानिस रोग व्याधिले छटपटाइरहेका थिए। स्वास्थ्य क्षेत्रमा माफियाकरण व्याप्त थियो र अस्पतालहरू सेवा केन्द्रभन्दा बढी नाफामूलक व्यापारिक केन्द्रमा परिणत भएका थिए। स्मृतिको नेपाली सपना फकत एक मजाकमा परिणत भएको थियो। तैपनि मानिस आफ्नो नियमित कर्म र कार्य बन्धनमा रहेर रोजीरोटीको व्यवस्था मिलाइरहेकै थिए। सङ्कटको त्यस्तो परिवेशमा विश्वभर एकाएक फैलिएको थियो कोरोना भाइरसको महामारी। एउटा यस्तो महामारी जसले मेरो जीवनमा अनौठो अनुभव गराइरहेको थियो। मानिसबाट मानिसमा सर्ने त्यो बोसे भाइरसले सारा विश्वमा कोलाहल मचाइरहेको थियो र त्यसले मेरो जीवनलाई पनि एउटा नयाँ मोडमा खडा गरिदिएको थियो। चीनको वुहान सहरबाट प्रारम्भ भई रुस, भारत, इरान, अमेरिका, युरोपसम्म कोरोना महामारी फैलिरहेको त्यो जटिल र विसङ्गत अवस्थाकै बीच मैले राति निन्द्रामा अनौठो सपना देख्न थालेको थिएँ। मलाई सपनाको स्पष्ट स्मरण त छैन, तर यति चाहिँ बताउन सक्छु, सपनामा घटित घटनामा एउटी स्त्री अवश्य थिए। सपनामा प्रकट भएकी स्त्रीको शरीरको पश्च भाग मात्र स्पष्ट थियो। कम्मरसम्म झुकेको खुला र घना केश, छिनिएको कटी, त्यसभन्दा मुनिको भाग झनै आकर्षक र पुष्ट। दृश्य कस्तो भने स्त्री अघि अघि, म पछि पछि। हामी थियौँ एउटा घना जङ्गलमा। म त मै भएँ। सपनामा मेरो रूप त्यस्तै थियो जस्तो अहिले छ। तर त्यो स्त्री को थिए, कहाँबाट आएकी थिए, हामी कुन काल र कुन लोकमा थियौँ, उसको पछि पछि लागेर म कता जाँदै थिएँ त्यो भने स्वप्न दृश्यमा स्पष्ट थिएन। सपना देखिरहेको बेला त स्पष्ट हुँदो हो, जागेपछि त्यसको पूर्ण स्मरण भएन। दृश्य श्याम श्वेत थियो अनि कता कता परिचित र आत्मीय झैँ लाग्थ्यो। हुन त सपनामा आफूले बाँचेको काल, स्थान र पात्रहरू त धेरै देखिन्थ्यो, तर त्यो स्त्रीवाला सपना अलि अद्भुत नै थियो। सपनामा आउने स्त्री बारम्बार भनिरहेकी हुन्थे, रमेश, घरभित्रै बस्नु, बाहिर ननिस्कनु, विश्वमा ठुलो सङ्कट आउँदैछ। आखिर त्यो रमेश को थियो? अनि त्यो स्वप्नपरीले किन घरभित्रै बस्नु भनिरहेकी थिए? के उसले विश्वमा फैलिरहेको कोरोना भाइरसको महामारीबाट बच्न मलाई पूर्व सङ्केत गरिरहेकी थिए? म अन्यलमा थिएँ। यस्तै सपना मैले एक वर्ष अघि पनि देखेको थिएँ, जसमा तिनै सुन्दरीको अलौकिक र अमूर्त दृश्यको आभास मलाई भएको थियो र त्यति बेला पनि उसले भनेकी थिए, रमेश, घरभित्रै बस्नु, विश्वमा ठुलो सङ्कट आउँदैछ। मैले त्यो बेला सपनाको कुरालाई खासै महत्त्व दिइनँ। फेरि भन्ने नै हो भने सपनामा कसले विश्वास गरोस्? सपना र विपना बीच आकाश जमिनको अन्तर हुन्छ। सपनाको पछि को दौडोस्? तर जब कोरोना भाइरसको महामारीले विश्वमा भयानक सङ्कट आइलाग्यो, तब भने म गम्भीर भएको थिएँ। आखिर सपनाकी परीले भनेको कुरा त सत्य रहेछ, तर मेरो मनमा एउटा प्रश्नले सताइरह्यो, आखिर ऊ को थिए? किन उसले मलाई एक वर्ष पहिले नै विश्वमा आउन सक्ने सङ्कटबारे पूर्व चेतावनी दिइन्?